एकाएक मन्त्री गौरी कुमारी यादव कम्पनी रजिस्ट्रारमा छड्के हान्न पुग्दा देखियो यस्तो दृश्य। एक महिनामै 30 वर्षदेखि नभएको सुधार भएपछि सबै खुसी।
खुसी भएर आएको थियो, किनभने पहिला पहिला कति कम्प्लेनहरू आउँथ्यो, अहिले त जिरोमा आएको छ, यहाँको कम्प्लेनै केही छैन। भन्छ नि महिलाले चाह्यो भने के गर्न सकिँदैन भनेर त्यो उहाँले साबित गरेर देखाउनु भएको छ। तर एक्लैले चाहिँ गर्न सकिँदैन, टिमले गर्ने हो।
अनि यहाँ मैले यहाँ सिसिटिभीबाट सबै मोनिटरिङ गरिरहेको हुन्छु। त्यसपछि कहीँ मान्छे धेरै देख्यो भने यहाँबाट फोन गर्छु, के कारणले धेरै आउनुभयो भनेर सोध्छु। अनि त्यसपछि अहिले यहाँबाट हेर्दा फेरि यो सिसिटिभी हामी यहीँ पनि सबै मोनिटरिङ भइरहेछौँ। यही कार्यकक्षको पनि छ हजुर। यहाँ जस्तो यो विवादित पक्षहरूको झगडा हुँदो रहेछ कि, अनि त्यो विवादित हजुर
छलफल राख्ने। एआईले बोल्ने चाहिँ कहाँ हो?
ए अहिले बोल्ने त अटोमेटिक
ए
ए अँ,
हजुर
हो, एआई बाहेकको यहाँहरू
एआई बाहेकको यहाँ हजुर।
भने मैले त खाइयो।
मन्त्रीज्यू, यहाँ त काउन्टरमा नि महिला देखिनु भयो दुईजना, खुसीको कुरा।
जिम्मेवारी सकेसम्म काम गर्नुहोस् भनेर दिन्न भन्दा पनि दिएको छु जिम्मेवारी।
व्यवहार राम्रो भएको छ।
कि हाम्रो यही सिस्टम क्यामिस सिस्टममा आएका के सिस्टममा आउने त्रुटिहरू, काम गर्दा कसैको के गल्ती हुन्छ, केही सच्याउनु पर्ने हुन्छ, अथवा रोलहरू कसरी डिभाइड गर्ने, कामहरू धेरै भएको बेलामा कसरी व्यवस्थापन गर्ने, कसैको समस्या अति पर्यो भने छिटो समाधानको लागि के गर्ने भन्ने विषयहरू चाहिँ हाम्रो IT शाखाहरूले।
यो पहिले चाहिँ आइटीको मात्रै बस्ने थियो, पछि फाइल यति धेरै भयो कि यो ढल्ने अवस्था भएपछि यहाँ त उता सारेर यहाँ फाइलहरू मात्रै राखियो। अब यहाँ हाम्रो सर्भर पनि यहीँ छ, यसको ब्याकअप पनि यहीँ छ। त्यसले गर्दा यसको सुरक्षाको लागि यो नराख्नुपर्ने भन्ने कुरा अलिकति आग लागि अथवा जे पनि हुन सक्ने भयो। अनि यो डाटाले गर्दा यो ठाउँको अभावले गर्दा यसै ल्याएर राखियो। त्यसले गर्दा यसलाई जोगाउनु पर्ने चाहिँ एउटा ठुलो छ।
हाम्रो सर्भर चाहिँ यहाँभित्र हजुर।
सर्भर चाहिँ यहाँभित्र छ।
हामी त एकदम राम्रो देखाएको छौँ।
अँ, हजुर।
तपाईँहरू अब हेरेर भन्नुहोस् न कहाँ के कमजोरी छ, त्यो हामी सुधारौँला।
हो, जस्तो हो, जस्तो केही कतिपय ठाउँमा यहाँभन्दा पहिला लाइन लाग्नुपर्ने अवस्था थियो, जुन कामहरू अहिले डिजिटलाइजेसन मार्फत अगाडि बढिरहेका रहेछन्। धेरै ठाउँमा देख्यौँ हामीले भिड कम छ, यसलाई कसरी लिनुभएको छ? थोरै
त्यो त पब्लिकलाई सोध्नु पर्ने हो।
हजुरको दृष्टिकोणमा चाहिँ कस्तो रह्यो यहाँको काम कारबाही अहिलेसम्मको?
राम्रो छ, हामीले गराएकै यही हो। खुसी भएर आएको थियो, किनभने पहिला पहिला कति कम्प्लेनहरू आउँथ्यो, अहिले त जिरोमा आएको छ, यहाँको कम्प्लेनै केही छैन। भन्छ नि महिलाले चाह्यो भने के गर्न सकिँदैन भनेर त्यो उहाँले साबित गरेर देखाउनु भएको छ। तर एक्लैले चाहिँ गर्न सकिँदैन, टिमले गर्ने हो। तपाईँहरू सबैले सहयोग गरेर मात्रै आज यस्तो अवस्थामा पुगेको छ। जहाँ भए पनि इमान्दारी साथ काम गर्नुभयो भने यसको रिजल्ट यस्तै राम्रो आउँछ। त्यही भएर काम त यो प्रविधिले गर्ने हो, तर इमान्दारी साथ गर्नुभयो भने राम्रै रिजल्ट आउँछ, राम्रै सबै हुन्छ। र टिमले गरेर सहयोग गर्नुभयो भने एकदमै राम्रो भएर जान्छ। देशले खोजेको पनि यही हो कि इमान्दारी साथ केही काम गर्नुहोस्, राम्रो गर्नुहोस्, सबैले सराहना गर्नेछ। र यो हाम्रो सम्माननीयजीको पनि निर्देश नै छ कि सबै ठाउँमा पारदर्शी र राम्रो कम्प्लेन कहीँबाट पनि नआओस्। त्यसमा उद्योग वाणिज्य सायद पहिलो नम्बरमा हुन्छ भन्ने म आशा लिएको छु। अहिले दुई तिनवटा संस्था सुधार्नु पर्नेछ र सबभन्दा राम्रोमा त यो कम्पनी उद्योग आइसकेको छ। अगाडि पनि यस्तै राम्रो काम गर्नुहुन्छ भन्ने आशा लिएको छु। सबै टिमलाई धन्यवाद दिन चाहन्छु। यस्तै गर्नुहोला, यही अपेक्षा साथ सहयोग गर्नुहोला मन्त्रालयलाई। धन्यवाद।
यहाँ पहिला सबै बेन्चहरू थियो सचु मन्त्री, अनि सर यहाँ बस्नुभयो झ्याल झ्यालमा, आइसकेपछि बेन्च हटाइदिए, राखेँ। अनि यहाँ बस्नलाई चाहिँ
अब त किन बस्नु पर्यो, यहाँ त अब अनलाइन।
हजुर यहाँ प्रशासनिक शाखा हो हाम्रो।
अनलाइन काम हुने ठाउँ
हजुर हुन्छ, सबै छ। यो हाम्रो चाहिँ अर्को अनुसन्धान शाखा छ, यो अनुसन्धान शाखा। यो सबै शाखाहरूबाटै अनलाइन कामहरू भइरहेको छ, सबै शाखाहरूबाट नै।
सकिएको।
हाम्रो कम्पनी प्रशासन शाखा हाम्रो उपरजिस्ट्रारज्यूहरू हुनुहुन्छ। हजुर। यसपछि हाम्रो यो शाखाहरू सहायक रजिस्ट्रारहरूको यसरी यहाँ सबैको अनलाइन काम हो। यहाँ बिहान आएदेखि बेलुकासम्म भ्याइ नभ्याइ हुने, अनि
कम्प्युटर हेरेर बसिराख्नु पर्यो।
नमस्ते।
24 घन्टा बस्नु पऱ्यो यहाँ। यति यो चाहिँ हाम्रो शाखा रहेछ। यसरी सबैले अनलाइनमा बसेर काम गरिराख्नु पर्नेछ।
यहाँ मान्छे आउनु नपरेपछि अब
नपरेपछि अहिले सकेसम्म आउनु नपरोस् भनेर नै हामी त्यो इन्टरकमको फोन पनि एकदमै एक्टिभ गराइरहेको छौँ। हरेकको फोन चेक गरिरहेको हुन्छौँ मैले पनि फोन उठ्छ कि उठ्दैन भनेर। यो सुरुको सब बेन्चहरू यहाँ हुन्थ्यो अनि मान्छेहरू आउने बस्ने।
अहिले त सफा
यो पनि शाखा नै हो, गुनासो सुन्ने पनि यहीँ हुनुहुन्छ। यो चाहिँ हरेक कार्यालयहरूलाई काममा बसिराख्नु पनि राम्रो होस् भनेर सबैको सिटिङ पनि व्यवस्था मिलाएर आएको छु। कोही कता कोही कता बस्ने गर्नुभएको थियो।
सफा छ, राम्रो छ पहिलादेखि त।
हजुर। अनि हाम्रो यता पनि हुनुहुन्छ सहायक रजिस्ट्रारज्यूहरू।
छैन।
पहिला चाहिँ मान्छे यहाँ धेरै आउनु भएको हुनाले यस्तो राखिएको रहेछ। अनि यहाँ आउने, यहाँ अहिले आउनु पर्दैन, एकदमै समस्या समाधान गर्न नाइ नहुने भयो भने मात्रै आउनु भनेको छौँ।
अहिले त पर्दैन होला।
यो पहिला धेरै मान्छे आउने भएर यो सिस्टम रहेछ।
इजलास त होइन यो,
यो इजलास होइन सर, यो सेवाग्राही आउने भएको हुनाले यस्तो राखेर यहाँ कम्पनी दर्ता हो सर सबै।
खास के काम हुन्छ यहाँ?
हजुर, अनलाइन हो सबै।
अब अनलाइनमा त्यहाँ आउनै पर्दैन
मान्छे आउँदैन।
मान्छे आउनु न अहिले एकदमै सजिलो भएको छ, नत्र पहिला भिड भएको
मान्छे आउनको लागि काउन्टर राखेको, अब आउनु
पहिला, अब चाहिँ
हजुर।
काउन्टरलाई।
यो त्यसैले कति ठाउँमा यसो हटाइएको छ। यता कोषको सचिवालय, यो एउटा लगानीकर्ता संरक्षण कोष भन्ने छ हाम्रो अन्तर्गत, त्यसको सचिवालयको यो एउटा अफिस पनि बनाइएको।
एउटा सचिवालयको चाहिँ
यो चाहिँ कस्तो हुन्छ भने हजुर,
यहाँ चाहिँ यही हो माथि अनि सानो यो।
यो सानो पनि यो हजुर
यो कस्तो हुन्छ भने हजुर, लगानीकर्ता कोष भनेको चाहिँ कम्पनी ऐनले के गरेको छ भने जस्तो कम्पनीहरूको जुन सूचीकृत भएका कम्पनीहरूको विभिन्न मान्छेले सेयर खरिद गरेका हुन्छ, अनि त्यो कम्पनीले वर्ष वर्षमा चाहिँ लाभांश घोषणा गर्छन्, तर सबै मान्छे चाहिँ त्यो लाभांश लिन जाँदैन। नदिइसकेपछि निश्चित समयपछि त्यो पैसो चाहिँ त्यो कम्पनीले यहाँ कम्पनी रजिस्ट्रारको कार्यालयको यो खातामा जम्मा गर्नुपर्छ, अनि त्यो पैसो चाहिँ यो कोष भनेर राखियो।
ए
अब यसमा पछि कुनै समय उहाँले चाहिँ आफ्नो प्रमाणसहित सम्बन्धित लगानीकर्ता आउनुभयो भने यहाँबाट फेरि उहाँहरूको एउटा समिति छ, त्यसले चाहिँ बसेर निर्णय गरेर फिर्ता दिनुहुन्छ।
ए
अनि यो कोषमा चाहिँ उहाँहरूले अहिले ब्याज आउने गरी राख्नुहुन्छ र केही अस्थायी कर्मचारी राखेर काम पनि गराउनुहुन्छ।
हजुर। अनि क्षमता विकासको यो चाहिँ रजिस्ट्रारको कार्यकक्ष।
थोरै यो चाहिँ
यहाँ चाहिँ इजलास पनि बस्नुपर्ने रहेछ, दुई पक्ष छलफल सुन्नुपर्ने, बहस सुन्नुपर्ने, त्यसैले यसलाई यहीँ व्यवस्था गर्ने तरिकाले। हजुर। अनि यहाँ मैले यहाँ सिसिटिभीबाट सबै मोनिटरिङ गरिरहेको हुन्छु। त्यसपछि कहीँ मान्छे धेरै देख्यो भने यहाँबाट फोन गर्छु, के कारणले धेरै आउनुभयो भनेर सोध्छु। अनि त्यसपछि अहिले यहाँबाट हेर्दा फेरि यो सिसिटिभी हामी यहीँ पनि सबै मोनिटरिङ भइरहेछौँ। यही कार्यकक्षको पनि छ हजुर। यहाँ जस्तो यो विवादित पक्षहरूको झगडा हुँदो रहेछ कि, अनि त्यो विवादित हजुर
त्यो चाहिँ यहाँ छलफल राख्ने
इजलास चाहिँ
इजलास चाहिँ
हजुर इजलास चाहिँ यसलाई प्रयोगमा ल्याइएको, झगडा हुने के हुने सुरक्षाको दृष्टिकोणले पनि यो आवश्यक छ भनेर यसको पनि सिसिटिभीबाट।
एकदम राम्रो।
झगडा गर्ने आइरहन्छन्।
यो चाहिँ अफिस रुम हो, यो इजलास हो।
हजुर इजलास हजुर। हाम्रो यता पनि कम्पनी प्रशासनकै काम हुनेछ। यो यसमा पब्लिक लिमिटेडको चाहिँ यहाँ हुन्छ।
यहाँ दुईजना कर्मचारी हुनुहुन्छ, आज एकजनाको तल अर्को ड्युटी भनेर तल जानुभएको छ। 24 यहाँ जति बेला पनि कुर्सीमै बसिरहनु पर्ने भएको हुन्छ, काम आएको आइ आएको आइ गरेर आज उहाँ सनाखतको ड्युटी भएको हुनाले तल हुनुहुन्छ। अनि यहाँ पनि त्यस्तै गरी यो पनि त्यस्तै रुम हो, साइबर शाखाको। अनि यहाँ
घिमिरे साहब, अब त कर्मचारी घटाए नि हुन्छ होला नि।
पनि साइबर कानुनको काम यहाँ रोक्का गर्ने इस्युको चाहिँ यहाँ म्यामले गर्नुहुन्छ। अहिले
ए
हामीले सोचेर भन्नु न बिस्तारै।
पुरानो सिस्टमको विषयमा उहाँले गर्नुहुन्छ, त्यहाँदेखि कम्पनीको दर्ता गर्ने कामहरू अफिसरले गर्नुहुन्छ। यो अहिले
रोक्का फुक्का त एकदम सेन्सिटिभ कामहरू,
हजुर, अब अहिले हामी ठ्याक्कै अदालतकै पत्रको आधारमा किटाङ गरेर मात्रै।
बहुत विवाद हुन्छ।
हजुर,
मन्त्रीजी, यहाँ त काउन्टरमा नि महिला देखिनु भयो दुईजना, खुसीको कुरा
जिम्मेवारी सकेसम्म काम गर्नुहोस् भनेर दिन्न भन्दा पनि दिएको छु जिम्मेवारी।
व्यवहार राम्रो भएको छ।
होइन, दिने सिकाउने हो नि।
उहाँ एकदम गर्नुहुन्छ, मन्त्रालयमा हुनुहुन्छ।
हजुर हजुर, यो अब पहिला कुन प्रयोजनको लागि बनाउनु भएको थियो, अहिले पछि यो अफिस बस्नु भएको।
ए ए यहाँ के काम गर्नु?
यो एउटा बाहिर नमस्कार
यहाँ चाहिँ हाम्रो IT,
ब्याङ्कमा छु।
यहाँ IT शाखा उहाँहरूले चाहिँ हाम्रो यही सिस्टम क्यामिस सिस्टममा आएका के सिस्टममा आउने त्रुटिहरू, काम गर्दा कसैको के गल्ती हुन्छ, केही सच्याउनु पर्ने हुन्छ, अथवा रोलहरू कसरी डिभाइड गर्ने, कामहरू धेरै भएको बेलामा कसरी व्यवस्थापन गर्ने, कसैको समस्या अति पऱ्यो भने छिटो समाधानको लागि के गर्ने भन्ने विषयहरू चाहिँ हाम्रो IT शाखाहरूले ह्यान्डल गर्नुहुन्छ। दर्ताकै शाखा हो, यहाँ 3जना कर्मचारी हुनुहुन्छ। उहाँले अहिले एकजना चाहिँ बिरामी भएर बिदामा हुनुहुन्छ, उहाँको अस्ति मन्त्रालयमा बोलाइसक्नु भएको छ, बिरामी भएर आउन सक्नु भएको छैन।
च्याम्बरहरू
यहाँको यता हाम्रो सर
म दिलीप महर्जन,
काम गरिरहनु भएको छ। रोकियो भने एकदमै फोन पनि आक्वाई गर्छ।
हो,
नेपालको लागि एकजना कर्मचारी यहाँ बस्नु पर्ने अस्ति यहाँ पुरै भत्किएर बढी रकमान्तर गरेर अहिले मर्मत गरिएको छ, हिँड्नै नमिल्ने कारण यो मिलाउन, हजुर मिलाउनु पर्ने छ।
ए हस्, माथिको पनि यो मिलाउनु पर्ने रहेछ, तारहरू गरे होला,
हजुर,
त्यही त कसरी यहाँ।
तार सबै तारै तार छ माथि।
अनि अस्ति यहाँ पुरै भत्किएको थियो कि मान्छे धेरै आउनु भएर अरे, अनि मान्छे हिँड्दा हिँड्दा भत्किया रहेछ, भार थाम्न नसकेर। अनि अहिले चाहिँ यो मर्मतै अस्ति भर्खर।
एआईले बोल्ने चाहिँ कहाँ हो?
एआईले बोल्ने त अटोमेटिक
ए अटोमेटिक
ए अँ,
अटोमेटिक हजुर हजुर, एआई
हुने भयो, एआई बाहेकको यहाँहरू
भने मैले त खाइयो।
बाहेकको यहाँ। हजुर, त्यसपछि हाम्रो राष्ट्रिय परिचय पत्रसँगको इन्टिग्रेसन मार्फत एकजना कर्मचारी यहीँ आएर राष्ट्रिय परिचय पत्र दिनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय परिचय पत्र दिने, यहाँको जसले कम्पनी दर्ता गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिने राष्ट्रिय परिचय पत्रको लागि यहाँ आएर अनि बायोमेट्रिक दिने। त्यसपछि उहाँहरू पासवर्ड युजर आइडी लिन आउनुहुन्छ। यहाँ हरेक दिन एक एकजना कर्मचारी खटिराख्नुहुन्छ। आज माथि उहाँ हुनुहुन्थ्यो, आज उहाँको ड्युटी।
ए हो,
हजुर, त्यसरी व्यवस्था गरेका छौँ। अनि त्यसपछि फोनको लागि हामीले यहाँ कर्मचारीहरू राखेका छौँ, सकेसम्म बाहिरको फोन मिस नहोस् भनेर अफिस टाइममा।
राम्रो।
यो चाहिँ अहिले एनआइडी बिना कम्पनी दर्ता हुँदैन, अनि सबै मान्छेलाई एनआइडी दर्ता गर्न उता पठाउन सकिएन, त्यो भएर यहाँ
सकिएन, ठिक हो नि, एकै ठाउँमा हुन्छ।
अनि अहिले यहाँ भएको हुनाले परराष्ट्रको पनि केही सेवाग्राही यहाँ आउनुहुन्छ, कम्पनी दर्ता पाएको यहीँ भयो नि त राजधानी विभाग। त्यसपछि
अब
अब यो हाम्रो
अलिकति त्यो अभिलेख देखाउनु पर्यो।
यहीँ छ, एकै ठाउँमा छ,
यही छ नजिकै छ सबै।
एकै ठाउँमा। यो चाहिँ हाम्रो सिस्टममा चाहिने हेल्पको लागि चाहिँ यहाँ फेरि अर्को हुनुहुन्छ, उहाँहरू प्रशासनिक काम कारबाहीको विषयमा बुझाइदिनुहुन्छ।
उहाँहरूले सिस्टमको विषयमा केही समस्याहरू आयो भने भन्ने तरिकाको यसरी आउँछ। त्यसपछि यता हाम्रो दर्ता छ। यो दर्ता हामीले अस्ति असार 1 गतेदेखि अनलाइन सिस्टम सुरु गरेर हाम्रो दुईजना कर्मचारीहरू अनलाइनमा चिठीहरू माथि फरवर्ड गर्नुहुन्छ। यहाँ अहिले हाम्रो दर्तामा अनलाइन गर्नु परेपछि अरू म्यानुअली परेन, त्यसैले दुईजना चाहिँ दर्ताको लागि जिम्मेवार तरिकाले बसिराख्नु भएको छ। यस्तै
अन्त पुरानो कागजात डिजिटाइजेसनवाला होला भन्ने सोचेको थिएँ, होइन चाहिँ
होइन, डिजिटाइजेसन चाहिँ भइसक्यो, त्यसको सक्यो।
यो जियोम्सको हो।
यो चाहिँ जिआइओएमएसको हो। जिआइओएमएस चाहिँ अस्ति चाहिँ 1 गतेदेखि लागू गऱ्यौँ हामीले।
म्याडम आएपछि लागु भयो।
हजुर,
यो अब हाम्रो
अब हामीले हाम्रो अभिलेख कस्तो छ भनेर
अभिलेख
मुख्य हेर्नु
यो चाहिँ अभिलेख छ हजुर, यहाँको खोज्न गाह्रो। अभिलेख यति धेरै ठाउँमा राख्नु भएको थियो।
10वटा बिल्डिङ म अस्ति सबै हेर्दै हेर्दै अब के व्यवस्थित गर्न अझै सकिएकै छैन।
कम्पनीको अभिलेख यति गाह्रो छ यहाँको। अब मूलबाट देखाउनु न,
मूलबाट साँचो खोलिसक्नु
साँचो खोलिसक्यो।
म्याम, हामी यहाँ सर्भर रुममा पनि जान्छौँ।
त्यसमा पहिला
ए यहीँ छ यो वरिपरि हाम्रो मन्त्रालयको नाममा छ यो 42 रोपनी जग्गा।
कतिवटा बिल्डिङ छ यहाँ? एउटा समस्या हाम्रो के छ भने नि सचिव, यहाँ सचिव यो
हामीसँग धेरै छ।
सचिव यो कस्तो छ भने लौ घरेलु केन्द्रले यहाँ गाडी पार्किङ गर्ने ठाउँ अलिकति खोलिदिनु भयो भने यहाँ सबै गाडी हुन्न थियो। अनि त्यहाँ उद्योग विभागको पनि गेट बन्द, यताको पनि गेट बन्द।
त्यो खोल्न लाउला नि, हुन्छ।
यसले चाहिँ हाम्रो यहाँ एकदमै धेरै
रोड नै गाडी जान मिल्ने बाटो छ नि है,
यहाँ
छ त्यहाँ ठुलो पार्किङ छ।
किन बन्द गर्यो?
छ पार्किङ छ, बन्द गरेर राख्नु भयो। अब यहाँ सेवाग्राही आएर बस्न थाल्नुभयो भनेर अहिले हामी यहाँ बार लाउँदैछौँ।
ठिक छ हजुर,
यहाँ उपभोक्ता अदालत पनि यहीँ छ हजुर।
यो हजुर उपभोक्ता अदालतमा
यहीँ छ। यो त एक वर्ष अगाडि हो। हजुर, यो चाहिँ अदालत हो। यो कम्पनी रजिस्टर पहिला यो बिल्डिङमा थियो हजुर।
यो फाइल ती सबै देखिएका फाइल कम्पनीको फाइल छन्।
यो बिल्डिङको फाइल रेकर्ड हाम्रै हो।
जेनजी आन्दोलनमा त केही भएको छैन।
सबै देखिएको त्यो भएर तर जोगाउनु बहुत एकदमै गाह्रो छ म्याम।
यो चाहिँ हाम्रो कानुन व्यवसायिक कम्पनी छ,
यहाँ हामी झन् 15-16वटा कोठामा चाहिँ फाइलहरू छन्। ती फाइल झन्डै 4 लाखको हारे फाइल, कम्पनीका फाइल, तिनलाई जोगाउनु चाहिँ एकदम मुस्किल छ। यहाँ हजुरले यहाँ र त्यहाँ हेर्नुभयो भने थाहा पाउनुभयो। यो आइटीलाई मात्रै भनेर बनाएको IT भवन हो। यहाँ हाम्रो सर्भर चाहिँ यहीँ छ।
होइन।
हाम्रो सबभन्दा ठुलो समस्या भनेको यसलाई सुरक्षाको लागि यहीँभित्र यो पहिले चाहिँ आइटीको मात्रै बस्ने थियो, पछि फाइल यति धेरै भयो कि यो ढल्ने अवस्था भएपछि यहाँ त उता सारेर यहाँ फाइलहरू मात्रै राखियो। अब यहाँ हाम्रो सर्भर पनि यहीँ छ, यसको ब्याकअप पनि यहीँ छ। त्यसले गर्दा यसको सुरक्षाको लागि यो नराख्नुपर्ने भन्ने कुरा हो, किनकि त्यहाँ आग लागि अथवा जे पनि हुन सक्ने भयो।
आग लाग्यो भने
अनि यो डाटाले गर्दा या ठाउँको अभावले गर्दा यसै ल्याएर राखियो। त्यसले गर्दा यसलाई जोगाउनु पर्ने चाहिँ एउटा ठुलो छ।
हाम्रो सर्भर चाहिँ यहाँभित्र
सर्भर चाहिँ यहाँभित्र छ।
होइन, यो ब्याकअप मात्रै, मेन सर्भर त हाम्रो जिआइडिसी भित्र, यो चाहिँ
जति पनि सिस्टमले काम गर्दाखेरि ब्याकअप चाहिँ हाम्रो यो
यो चाहिँ हाम्रो ब्याकअप हो।
यहाँ
जिआइडिसीमै हाम्रो हुने, तर यो चाहिँ ब्याकअप
ए म्याडम त्यो बत्ती
के हो? यो एसीहरू यो चाहिँ तापक्रम मेन्टेन गर्नको लागि अटोमेटिक आफै चल्ने तरिकाले व्यवस्था गरेको दुईवटा एसी छ।
दुईवटा एसी चाहिँ 6-6 घन्टाको दरले चल्छ। अनि यो चाहिँ फायर एक्सटिङ्ग्विसर, त्यो हिट बढी भयो भने त्यसले अटो गर्ने गरी छ, त्यो व्यवस्था चाहिँ गरेको छ।
अटो
अनि यो चाहिँ यसको ब्याकअपको लागि
यो चाहिँ ऊ हजुर, यो ब्याकअप मात्रै हो। मेन चाहिँ सिंहदरबारभित्र जिआइडिसी।
जिआइडिसीभित्रै छ।
अनि यसको चाहिँ पावर ब्याकअप चाहिँ हुन्छ।
सबैजनालाई धन्यवाद छ, यस्तो राम्रो काम गरिराख्नु भएको छ, यस्तै गर्नु होला
Thank you हजुर आइदिनु भयो, हामी पनि एकदम मोटिभेटेड छौँ हजुरहरू आउनुभयो।
सबैले।
जस्तो मान्य मन्त्रीज्यू, थोरै मात्रै यहाँले कम्पनी रजिस्ट्रारमा अनुगमन गर्नुभयो, के पाउनुभयो?
ए
यहाँभन्दा पहिलाको अवस्थामा अलिकति केही अगाडि बढेको छ कि काम कारबाहीहरू?
त्यो उहाँहरूसँग सोध्नुहोस् न,
तैपनि हजुरले के देख्नुभयो यहाँको जुन अनुगमनमा?
हामी त एकदम राम्रो देखाएको छौँ।
हजुर
तपाईँहरू अब हेरेर भन्नुहोस् न कहाँ के कमजोरी छ, त्यो हामी सुधारौँला।
हो, जस्तो केही कतिपय ठाउँमा यहाँभन्दा पहिला लाइन लाग्नुपर्ने अवस्था थियो, जुन कामहरू अहिले डिजिटलाइजेसन मार्फत अगाडि बढिरहेका रहेछन्। धेरै ठाउँमा देख्यौँ हामीले भिड कम छ, यसलाई कसरी लिनुभएको छ?
त्यो त पब्लिकलाई सोध्नुपर्ने हो नि।
थोरै मात्र हजुरको दृष्टिकोणमा चाहिँ कस्तो रह्यो यहाँको काम कारबाही अहिलेसम्मको?
राम्रो छ, हामीले गराएकै यही हो।
उद्योग मन्त्री गौरी यादवले यहाँ अनुगमन गरेर जानुभएको छ, यहाँको अवस्था हेरेर जानुभएको छ। जुन पछिल्लो समय जुन लाइन लाग्नुपर्ने अवस्था थियो अलिकति हामीले घटेको पनि देख्यौँ। यो अवस्था कसरी आइपुग्यो, कसरी यो कार्यालय अगाडि बढिरहेछ अहिले चाहिँ?
हजुर, विशेष गरी यो क्यामिस सिस्टम लागू भइसकेपछि 2081 सालमा क्यामिस सिस्टम लागू भयो। अनलाइन सिस्टममा हामी गयौँ। अनलाइन सिस्टममा गइसकेपछि हाम्रो भौतिक रूपमा उपस्थित हुनुपर्ने बाध्यता हटेको छ। हामी पूर्ण रूपमा अनलाइनमै छौँ। अनलाइन सिस्टमलाई निरन्तर सुधार गर्दै त्यसमा भएका कमी कमजोरी त्रुटिहरूलाई पनि सुधार गर्दै हामी अहिले पछिल्लो समय सकेसम्म गुनासो पनि कम आओस् र सेवाग्राहीको काम नरोकियोस् भनेर सबै कर्मचारीले अनलाइन सिस्टममा आएका कामहरूलाई हेरिराख्ने, गरिराख्ने र कोही बाहिरबाट आएर दबाब दिन थाल्नुभयो भने उहाँहरूलाई सम्झाउने, हाम्रो सिस्टममा काम छ, क्युमा छ, तपाईँहरूको पालो आएपछि काम हुन्छ भनेका छौँ। बाहिरबाट आउने गुनासोहरूलाई हामी फोन मार्फत, गुनासो अधिकारीबाट आउने फोन मार्फत अथवा अफिसकै फोन मार्फत पनि हामीले टेबल टेबलमा जसको टेबलमा काम छ उहाँलाई जानकारी गराउँछौँ र के भएको भनेर पनि तत्काल रेस्पोन्स पनि गर्छौँ। केही त्रुटि उहाँहरूको पक्षबाट भएको छ भने यस्तो छ भनेर जानकारी पनि दिन्छौँ र हामीले सबैको फोन चाहिँ अनिवार्य उठ्ने र उठाउनै पर्ने तरिकाले व्यवस्था गरेका छौँ। कतिपय मलाई सोझै फोन गर्नुहुन्छ, मैले पनि उहाँहरूलाई रेस्पोन्स गरिरहेको छु। हामी सकेसम्म काममा ढिला नहोस्, त्रुटि नहोस् भन्ने कुरामा सजग छौँ।
जस्तो उद्योग मन्त्रीले भर्खरै अनुगमन गरेर जानुभयो, उहाँ कतिको सन्तुष्ट हुनुभयो यहाँको काम कारबाही देखेर? जुन कर्मचारीहरूलाई आवश्यक निर्देशन अथवा सल्लाह पनि उहाँले दिएर जानुभयो, कतिको सन्तुष्ट हुनुहुन्छ उहाँ?
उहाँले हामीलाई एकदमै राम्रो काम गर्नुभयो, तपाईँहरूलाई बधाई छ भनेर भन्नुभएको छ। सम्पूर्ण कर्मचारी टिमलाई बधाई भन्नुभएको छ, धन्यवाद भन्नुभएको छ। उहाँको एक्सप्रेसनबाट पनि हामी त्यही फिल गरेका छौँ, खुसी हुनुहुन्छ भन्ने लागेको छ।
जस्तो हामीले सुन्यौँ यहाँभन्दा पहिला जति कर्मचारी हुनुहुन्थ्यो त्योमध्ये 21% यहाँहरूले घटाएर पनि अहिले कार्य सम्पादन चुस्त दुरुस्त रूपमा गरिरहनु भएको छ।
हजुर,
यो कसरी अगाडि बढिरहेछ र यो 21% घटाएर पनि त्यही पुरानै गतिमा भनौँ त्योभन्दा पनि अलिकति तीव्र गतिमा अगाडि बढिरहेको यो सम्भव कसरी भयो?
सिस्टम नै हो। सिस्टममा आइसकेपछि हामी सिस्टमलाई विश्वास गरेर जति सेवाग्राहीले एप्लिकेसन दिनुहुन्छ हामी हेर्छौँ, काम गर्छौँ। हामीले कुर्सीमा बसिरहेर 9-5 को टाइम छ, हामी खाजा खाने आधी घन्टाभन्दा अरू टाइम कुर्सीमै बसेर हुन्छौँ। अनि अर्को विषय फेरि हामी अहिले GIOMS पनि लागू गरेका छौँ। अरू कागजी प्रक्रिया पनि हामी कम हेर्छौँ अनि अनलाइन भएको हुनाले नै सजिलो भएको हो।
यो कम्पनी रजिस्ट्रार कार्यालयमा जुन यहाँभन्दा पहिला कम्पनी दर्ता लगायत अन्य प्रक्रियाहरू गर्दाखेरि एकदमै झन्झटिलो मानिन्थ्यो, जुन सेवाग्राहीको दृष्टिकोणबाट उहाँहरूले एकदमै झन्झटिलो हुने, यहाँ आउनुपर्ने, यहाँ अन्य विविध गतिविधिहरूमा एकदमै उहाँले झन्झट मान्नुहुन्थ्यो। अहिले चाहिँ अनलाइन प्रणाली मार्फत कतिको उहाँहरूले सन्तुष्ट हुनुहुन्छ सेवाग्राहीहरू?
सिस्टम लागू भइसकेपछि सेवाग्राहीहरू सन्तुष्ट हुनुहुन्छ। त्यसमाथि यहाँ आउनै पर्ने, सेवा लिन आउनै पर्ने अवस्थामा उहाँहरू आउनुपर्छ। जस्तै राष्ट्रिय परिचय पत्रको लागि, त्यसै गरी शनाखत गरेर युजर आइडी र पासवर्ड लिनको लागि उहाँहरू आउनै पर्छ। त्यसपछि उहाँहरूले आफै आफ्नो युजर आइडीबाट लगइन गरेर सबै डकुमेन्टहरू एप्लाई गर्न सक्नुहुन्छ। र अहिले पछिल्लो चरणमा हाम्रो यो आन्तरिक राजस्व विभागसँगको डाटा इन्टिग्रेसन पछि प्यान कार्ड पनि यहीँ आफैले सेवाग्राही आफैले आफ्नै सिस्टमबाट डाउनलोड गर्ने, प्रिन्ट लिन सक्ने व्यवस्था हुँदा सेवाग्राहीहरू सम्बन्धित आन्तरिक राजस्व कार्यालयसम्म पनि पुग्नु नपर्ने, यसले पनि अझै सहज बनाएको छ, छिटो छरितो भएको छ। यसले हामी सबैलाई कार्य सम्पादनमा पनि शीघ्रता भएको छ पारदर्शिता पनि भएको छ भन्ने लाग्छ।
अन्य यावत कुराहरू त भइ नै हाले। अर्को एउटा अझैसम्म पनि अलिकति झन्झटिलो नै विषय रहेको के छ भने कुनै पनि कम्पनी दर्ता भयो, त्यसपछि कम्पनी सञ्चालन भइसकेपछि कुनै अवस्थामा यदि बन्द गर्नु पर्यो भने त्यो कम्पनी बन्द गर्ने कुराहरू अझै पनि झन्झटिलो छन् भनेर कुराहरू आइरहेछन्। यी कुराहरूलाई सहजीकरण गर्नको लागि अथवा प्रक्रियागत रूपमा छुट्याउनको लागि कसरी यो कार्य सम्पादन अथवा होमवर्क भइरहेछ?
यस्तो अहिलेको सन्दर्भमा त हाम्रो कम्पनी ऐन 2063 को दफा 136 कले विशेष खारेजीको व्यवस्था गरेको छ। त्यस्तो कम्पनीहरूको हकमा कम्पनी दर्ता भएको चलाउन नसक्ने अथवा नचलेको कम्पनीहरूले ऐनको दफा 136 को क बमोजिम विशेष खारेजी गर्न सक्ने प्रावधान छ। त्यो चाहिँ झन्झटिलो छैन। यो पछिल्लो संशोधन हो, 2081 को संशोधनले त्यो व्यवस्था लिएर आएको छ भने अहिले वर्तमानमा हाम्रो आर्थिक ऐन 2083 को दफा 48ले कम्पनी खारेज गर्ने अथवा निरन्तरता दिन चाहने व्यवसायीहरूले त्यहाँ माग गरेका डकुमेन्ट विवरणहरू बुझाउनु भयो भने बिना कुनै शुल्क खारेज गर्न सक्ने अथवा म फेरि दर्ता चलाउन चाहन्छु भन्यो भने चलाउन पनि सक्ने व्यवस्था छ। यो असोज मसान्तसम्म त्यो उहाँहरूले यो अवसर चाहिँ लिनुभयो भने खारेजीको पनि समस्या छैन।